गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसम्। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार, जसलाई कुम्भ नगरीको रूपबाट पनि हामीले अब चिन्न थालिसकेका छौँ, चतराधाम, त्यसैद्वारा प्रस्तुत गरिएको यस कार्यक्रममा, त्यसैको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदाझैँ हजुरहरू सबैलाई हार्दिक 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 नमन, हार्दिक अभिवादन, हार्दिक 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 स्वागत र मङ्गलमय शुभकामना। भक्त सज्जन, हजुरहरू सबैलाई आराम छ भनेर हामी ढुक्क परेर बसेका छौँ र भगवानसँग यही प्रार्थना गर्दछौँ, हजुरहरूको गाथमा आराम रहिराखोस्, आराम रहिरह, जति बाँचिन्छ बाँचुन्जेल आराम भइदिए पुग्यो, मर्नु त छँदैछ। जातस्यै ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। म सधैँभरि बाँचिरहँ भन्ने कुरा होइन, मरिन्छ यो पक्का हो। तर मर्छु, म मर्छु भन्नु हुँदैन, म अमर हुन्छु भन्नु पर्यो। मरेका भोलिपल्ट दुई दिन भन्ने भाव राख्नु भएन। मर्नु पक्का छ, मर्नुभन्दा अगाडि केही गर्नुपर्छ। यो कुरा हामीले कहिल्यै पनि बिर्सनु हुँदैन, किनभने कामले मान्छेलाई अमर बनाउँछ। हामी जन्मिएका केवल मर्नका लागि होइनौँ, केही गर्नका लागि हौँ। हामीले राम्रा काम गर्न सक्यौँ भने अनि हामी अजर र अमर पनि हुन्छौँ। काम त हो नि, काम कहिल्यै बुढो पनि हुँदैन, कहिल्यै मर्दा पनि मर्दैन। यति कुरा हामीले बुझ्नुपर्छ र यो जगद्गुरु सन्देश कार्यक्रमले हामीलाई अजर र अमर हुन सिकाउँछ। केवल मर्न मात्र यसले सिकाउँदैन। यो जगद्गुरु सन्देश कार्यक्रमले ए मनुष्य हो, हे आफन्त हो, हे इष्टमित्रहरू हो, हे हामी जो जो सुन्छौँ, हामी जो जो दर्शक बनेका छौँ, जो जो हामी श्रोता बनेका छौँ र जससँग हाम्रो सम्बन्ध छ सबैमा यो व्यापक बनोस् यो भावना कि हामी केवल मर्नका लागि जन्मिएका होइनौँ, केही गर्नका लागि हौँ। असल कार्य गरेर अजर र अमर भएर मर्न सिकौँ भनेर एउटा राम्रो सन्देश दिएको हुँदा नै यसलाई हामीले जगद्गुरु सन्देश भनेका छौँ। हाम्रा जगद्गुरु को हुन्? कृष्णम वन्दे जगद्गुरुम। सबभन्दा पहिलो जगद्गुरु त भगवान कृष्णजी नै हो। कृष्णम वन्दे जगद्गुरुम, कृष्णजी नै हो सबभन्दा पहिलो संसारको जगद्गुरु। अब उहाँकै सन्तति जगद्गुरुको रूपमा आइराख्नु भएको छ। किनभने भगवानहरूले यसै गरी विभिन्न रूपबाट अवतार लिएर पठाइदिइराख्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। कति राम्रो भनाइ छ भगवानको। म कहाँ छोड्छु र? यो सृष्टि हो, यसलाई मैले बचाउनु पर्छ, यसलाई मैले पालन पोषण गर्नुपर्छ, यसलाई मैले राख्नु पनि पर्छ। त्यसैले सम्भवामि युगे युगे, हरेक युगमा म आउँछु। कसरी आउँछु? विभिन्न रूप लिएर आउँछु, विभिन्न अवतार लिएर आउँछु, विभिन्न महान व्यक्तिको रूपमा आउँछु, जसले सबैलाई समेट्छन्, जसले सबैको सुख दुःख बुझ्छन्, त्यस्तो व्यक्ति बनेर आउँछु। सम्भवामी, म सम्भव भइदिन्छु। यही कुरा त हो हामीले बुझ्ने। त्यसैले हामीले अहिले बुझेका छौँ भक्त भागवत यही कुरा। र हामीलाई भगवानले संस्कार सिकाइदिनु भएको छ। हरेक बारका हाम्रा विधि विधान छन्। आइतबारको व्रत, सोमबारको व्रत, मङ्गलबारको व्रत, बुधबारको व्रत, बिहिबार, शुक्रबार, शनिबारका हरेक यी नवग्रहसँग सम्बन्धित यी पनि बनेका छन्। हामीलाई हरेक महिना भगवानले त्यही संस्कार सिकाइदिनु भएको छ। अनि महिनाभित्र पनि हाम्रा पक्ष, शुक्ल पक्ष, कृष्ण पक्ष, पक्षभित्र तिथि त्यत्तिकै छन्। कुनै प्रतिपदा तिथिको त्यस्तै महत्त्व हामी घटस्थापनालाई हेर्दै गयौँ भने प्रतिपदादेखि पूर्णिमासम्मको छ। औँसी हेर्ने हो भने पितृको छ, पितृका लागि औँसी अत्यन्त प्यारो छ। पञ्चमी, नाग पञ्चमी, आहा, नागलाई सम्झने बित्तिकै हामी गदगद हुन्छौँ। ऋषि पञ्चमी, नाग पञ्चमी, हेरौँ त हामी नागलाई त्यत्तिकै सम्मानका साथ हामी घर घरमा टाँस्ने गर्छौँ। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायनमेव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारकाः मुनेः कल्याणमित्रस्य जैमिनश्चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं च गृहोदरे। अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षक कुलीर कर्कटः शङ्ख चाष्टौ नागाः प्रकीर्तिताः। कालिय नागलाई दमन गर्नुभएको भगवानले अरू अरू राक्षसहरूलाई, अरू दुष्टलाई मार्नुभयो, तर कालियलाई बचाउनु भयो। कति रहस्यमय कुरा छ। हामीले त्यसै नागपञ्चमी मनाएका हौँ र हामीले त्यसै भगवानलाई चाहिँ नागको त्यो फोटो ढोकामा त्यसै टाँसेका हौँ र कति ठुलो रहस्य छ त्यसभित्र। किनभने नागको सम्मान गर्यो भने वातावरणमा भएको विषालु चिज त्यो उसैले खाइदिन्छ, हामी निरोगी हुन्छौँ। त्यसैले नागपञ्चमी हामी मनाउने गर्छौँ। नागपञ्चमीको कुरा गर्दाखेरि त लामो व्याख्या हुन सक्छ, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने भगवानले हामीलाई यसै गरी हरेक तिथिहरू, हरेक पक्षहरू, एकादशीको त्यत्तिकै ठुलो महत्त्व छ। त्यसैले हामी हरेक पक्षका, हरेक तिथिका विशेष विशेष पर्वहरू, उत्सवहरूलाई नमन गर्दै हामी अगाडि बढ्दैछौँ। हामीलाई यो संस्कार भगवानले सिकाइदिनु भएको छ। किनभने संस्कार भएन भने हामी पशु निर्जीव कामै नलाग्ने हुन्छौँ। हामीलाई बचाएको छ संस्कारले। तसर्थ नागहरूलाई नमन गरौँ, जसले यो वातावरणमा भएका प्रदूषणहरूलाई उनीहरूले निलिदिन्छन्। भगवानले सब सृष्टि गरिदिनु भएको छ। हुन त नाग जाति र सर्प जाति छुट्टा छुट्टै छन्। भगवानले पनि नाग र सर्पमा, म सर्पमा चाहिँ वासुकी हुँ, नागमा अनन्त हुँ भनेर भनिदिनु नै भएको छ। परन्तु तपाईँ हामीले नागको सम्मान गर्न जानेका छौँ। नाग माताको, नाग बाबाको, नाग देवताको हामी सम्मान गरौँ, उहाँहरूको पाउमा परौँ र हामी यही भनौँ कि प्रभु हाम्रो पनि कल्याण गरिदिनु होला, हामी हजुरको सम्मान गर्छौँ। जसले सम्मान गर्छ त्यो सम्मानित व्यक्तिले उसको कल्याण त गरिहाल्छ। तसर्थ यी कुराहरू हामीले सिकिराखेका छौँ, जानिराखेका छौँ। बुझ्ने कुरा त यति हो। तसर्थ महिनादेखि लिएर तिथिदेखि लिएर बारदेखि लिएर अनि हरेक ठाउँमा हामीले संस्कार सिक्नु छ, जान्नु छ, हाम्रा सन्ततिहरूलाई यो सिकाउनु छ। यो सिकाउने ठाउँ चाहियो, सिक्नका लागि एउटा स्थल चाहिन्छ, एउटा ठाउँ चाहिन्छ। घरैमा पनि पढ्नका लागि चाहे एउटै कोठा भए पनि एउटा सानो ठाउँ पढ्नका लागि छुट्याइएको हुन्छ, खाना पकाउनका लागि एउटा ठाउँ छुट्याइएको हुन्छ, आराम गर्नका लागि एउटा ठाउँ छुट्याइएको हुन्छ। स्थानको त्यति ठुलो महत्त्व छ। बाहिरतिर जाँदाखेरि खेल्नका लागि ठाउँ छुट्याइएको हुन्छ। हाम्रा जे कुरा गर्नु छ त्यो कुरा गर्नका लागि हाम्रा निश्चित ठाउँहरू छन्। शौचालय जानु पर्यो भने त्यसको लागि पनि निश्चित ठाउँ छ, भोजनालयमा जानु पर्यो भने पनि त्यसको लागि निश्चित ठाउँ छ। हो, त्यसै गरी ज्ञान सिक्नका लागि पनि यो ज्ञानालय जुन हो, यो जगद्गुरु सन्देश ज्ञानालय हो। यो यहाँ आएपछि ज्ञान सिकिन्छ, ढुक्क भए हुन्छ। जगद्गुरु सन्देशले मान्छेलाई के दिन्छ? केवल कोरा कल्पना मात्रै गरेर कोरा सिद्धान्त मात्रै जगद्गुरु सन्देश कार्यक्रममा पाइँदैन। यसको उद्देश्य यो हुँदा पनि होइन। यसले त देशको माया कसरी गर्नुपर्छ, देश भनेको के हो, हरेक व्यक्तिले देशको विकास कसरी गर्नुपर्छ, व्यक्तिको कर्तव्य के हो, बाबुआमाप्रतिको कर्तव्य के हो, राष्ट्रप्रतिको कर्तव्य के हो, विकास के हो, कस्तो विकास हुनुपर्छ, यो गर्नका लागि सबभन्दा पहिले व्यक्ति कस्तो हुनुपर्छ, यस्ता व्यावहारिक कुराहरू सिकाउनका लागि नै जगद्गुरु सन्देश कार्यक्रम छ। त त्यस्ता जगद्गुरु अघि हामीले कुरा गर्दा गर्दै कृष्णजीलाई हामीले सम्झेका थियौँ र त्यही कृष्णकै त्यो परम्परालाई अनुसरण गर्ने हाम्रा जगद्गुरु महाराज श्री साँच्चै सम्भवामी युगे युगेको परिभाषाभित्र परेर आएर ठुल्ठुला काम गरिराख्नु भएको छ। जसरी भगवान सर्वेश्वर अनन्तानन्त कोटि ब्रह्माण्ड नायक राधारमण घटघटवासी हृदय निवासी वृन्दावन बिहारी नेपालका वन पाखा चारैतिर विचरण गर्ने त्यस्ता वनचारी कृष्णजीले कस्ता कस्ता कामहरू गर्नुभयो। अरूलाई त सिद्ध्याउनु भयो, सिद्ध्याउनु भयो। कंस भनौँ न, कृष्ण र कंसको सम्बन्ध, अरू राक्षसहरू त कति हो कति, अन्तिममा गएर कृष्ण भन्ने बित्तिकै हामी कंस सम्झन्छौँ। जसरी रामसँग रावण जोडिन्छन् त्यसै गरी कृष्णसँग कंस जोडिन आउँछन्। भनेको मतलब त्यहाँ मामा भान्जाको सम्बन्ध छ। नातामा हेर्ने हो भने मामा भान्जा हो, तर कृष्णजीले आफ्नै मामालाई सिद्ध्याउनु भयो। यसबाट नराम्रो काम गर्नेको पक्ष नलेऊ है। नराम्रो काम गर्ने छ भने त्यसलाई कहिल्यै पक्ष लिनु हुँदैन भन्ने सन्देश त्यहीँबाट पाइएको छ। त्यसैले हाम्रो होइन राम्रो चाहियो भन्छौँ नि, अहिलेको हाम्रो पनि यो चलन चल्तीमा छ, विशेष गरी राजनीतिमा यो अहिले खुब चलिरहेको पनि छ, चल्छ पनि, चुनावका बेलामा त झन् विशेष चल्छ। ल है साथीहरू, मतदाताहरू, हामी हाम्रो होइन राम्रो खोजौँ भनेर भन्छौँ। अनि हामीले देख्न पाउँछौँ नेपाल कस्तो रहेछ भनेर। आज नेपालको छवि आध्यात्मिक रूपले कति चहकिलो बनिसकेको छ। कुम्भ मेला हामी विचार गरौँ, यो कसैले कल्पना गरेको थियो? नेपालमा कुम्भ मेला लाग्छ भनेर कोही कसैले कल्पना गरेको थियो? ठुला ठुला विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूले कल्पनै गर्न सक्नुभएको थिएन। अब लाउने भन्दाखेरि उहाँहरू तर्सिनु पनि भएको हो, मेरी बाबु कहाँबाट कुम्भ मेला, ल कस्तो विडम्बना। जबकि कुम्भ मेला लाग्ने ठाउँ नेपालै हो, यो भागवतमा उल्लेख भएकै कुरा हो, शास्त्रहरूले राम्ररी दिएको छ। अब त्यही कुरालाई अध्ययन गर्ने विद्वानहरू अब कुम्भ मेला लगाउँ है भन्दा तर्सिन थाल्नुभयो। हो, पढाइ भनेको त्यही हो, पढ्नु गुन्नु भन्छन् नि। पढाइ चाहिँ भयो, गुन्ने काम भएन। रियलाइजेसन जसलाई हामी भन्छौँ नि, मनन गर्नु पर्यो। यो भनाइभित्र के छ त? कुनै पनि कुराभित्रको रहस्य खोज्ने हो भने बल्ल अनि बल्ल थाहा हुन्छ। न्युटनले कसरी ग्राभिटी भनेको यो पृथ्वीको आकर्षण शक्ति छ भन्ने कुरा पत्ता लगाएका हुन्। बगैँचामा बसेका थिए, स्याउ खस्यो, अरूले भए खाइदिन्थे, खान्थे, कतिले खाए पनि, तर उनले विचार गरे होइन यो स्याउ किन माथि गएर र तल खस्यो। बस त्यहीँबाट चाहिँ ग्राभिटी आकर्षण शक्ति पत्ता लाग्यो। जेम्स वाट पानी कितलीमा बसालेका थिए, जब पानी उम्लियो बिर्को खट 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 गर्न थाल्यो। उनी छक्क परे जेम्स वाट, अरे कसले उचाल्दैछ यो बिर्कोलाई? यसो हेरे बाफले पो उचाल्दैछ, पानीले त उचालेको होइन, पानी त अघि थियो, पानीले उचाल्ने भइदिए त यो बिर्को उफ्रँदैन थियो। जब पानी उम्लियो र बाफ बन्यो, बाफले पो यति गह्रौँ बिर्को पनि उचालिदिँदो रहेछ। उनले पत्ता लगाए, लौ बाफलाई यदि हामीले काम लिन सक्यौँ भने त ठुल्ठुला काम गर्न सक्ने रहेछौँ भनेर रेलको इन्जिनको निर्माण गरिदिए, रेलको आविष्कार भयो। हो, पढ्नु गुन्नु भनेको त्यही हो। महाराजश्रीले पढेर मात्रै होइन, गुन्ने काम पनि गरिदिनु भयो। गुन्ने, विचार गर्ने, गहिरिएर हेर्ने, ओहो नेपालको बारेमा थियो कौशिक्याप उपस्पृष्ट बाघवज्र विशेषर्ज, ओ कौशिकी नदीको पानीमा त ठुलो शक्ति पो रहेछ। सप्त कौशिकी, कौशिकी भनेकी तिनै हुन् जो नेपालमा बग्छिन्, जो चतारा धामको हामीले अघि वर्णन गऱ्यौँ, पूर्व प्रसङ्गहरूमा पनि वर्णन गर्छौँ, तिनै कौशिकी नदी हुन्। कौशिकी नदीको पानीमा त्यो तागत रहेछ कि कसैले पढेर पानी समातेर भन्छौँ नि, यो पानी समातेर दिएको साँच्चै मन्त्रपूर्वक कौशिकीको पानीलाई सदुपयोग गर्न सक्यो भने त यसले त जस्तो पनि गर्न सक्ने रहेछ भन्ने कुरा भागवतमा छ। पिण्डेश्वर अमृतको थोपा खसेको ठाउँमा कुम्भ मेला लाग्ने, जहाँ पिण्ड नै बनियो त्यहाँ चाहिँ नलाग्ने। यही हो पढ्नु गुन्नु। गुनाइ भएन, पढाइ चाहिँ भयो। अनि यसले गर्दाखेरि नेपालको उन्नतिमा हामी पछि पर्यौँ। तर महाराजश्रीले यो काम गरिदिएका कारणले आज हामी बडो भाग्यमानी भएका छौँ। र भक्त सज्जन, हुन त हामी विभिन्न ज्ञान गुणका कुराहरू अवश्य सुनाउँछौँ, सुन्नु पनि पर्छ। तर सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने म कुन कार्यक्रम सुन्दैछु र किन सुन्दैछु, म कुन कार्यक्रम हेर्दैछु र किन हेर्दैछु, यो कुराको निर्णय गरेर हामी अगाडि बढ्यौँ भने बल्ल जगद्गुरु सन्देश कार्यक्रम हेरेको मजा आउँछ। मैले के गर्नु, पहिले त आफूले चिन्नु पर्यो नि आफूलाई। आफू सत्पात्र नभइकन अरूलाई बनाउन सकिँदैन। सिँगै राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ। कति राम्रो भनाइ छ। त्यसैले जगद्गुरु सन्देश कार्यक्रमले हजुर हामीलाई सत्पात्र हुन सिकाउँछ। चाहे त्यो तुलसीको महिमा सुनेर होस्, चाहे त्यो शालग्रामको महिमा सुनेर होस्, चाहे नेपालका नदी नालाको महिमा सुनेर होस्, चाहे नेपालका तीर्थक्षेत्रहरूको महिमा सुनेर होस्, चाहे नेपालका वन जङ्गलको महिमा सुनेर होस्, चाहे नदी नालाको महिमा सुनेर किन नहोस्, त्यो सुन्नुको पछाडि तिमीले ए यस्तो चिज पाएका छौ, तिमी मनन गर, तिमीले कतिको बुझ्न सक्यौ है भनेर राम्रोसँग बुझाइदिन्छ। र यताबाट सुनेर यताबाट उडाउनु हाम्रो कर्तव्य होइन। हजुर हामी सबभन्दा पहिले असल सत्पात्र हुनु पर्यो, नचुहुने भाँडो। सत्पात्रको अर्थ नचुहुने भाँडो, सानै किन नहोस् नचुहुने हुनु पर्यो। ठुलो छ हजारौँ लिटर जाला तर चुहुन्छ भने त्यो एक दिन रित्तो हुन्छ। त्यसैले जगद्गुरु सन्देश कार्यक्रमले हामीलाई यही सत्पात्र बनाउनका लागि अत्यन्त परिश्रमपूर्वक अथक प्रयास गरिरहेको कुरा यहाँहरूमा जग जाहेरै छ। कहिले महाराजश्री स्वयं उपस्थित भएर, कहिले यो अकिञ्चन उपस्थित भएर, कहिले हाम्रो चतारा धामका त्यहीँबाट उत्पादित त्यहीँको गुरुकुलमा पढेका हाम्रो बिहारी शरण प्रकाश, अब अरू अरू भाइहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूले गरेका कुराहरू पनि देखिराख्नु भएको छ। उहाँहरू आएर हामी हजुरहरूलाई जुटेर जे होस् कुनै न कुनै ढङ्गबाट ज्ञान अवश्य प्रदान गर्नेछौँ। महाराष्ट्रीको आशीर्वाद हामीलाई लागिरहोस्, हजुर हामी सबैलाई, किनभने यो कार्यक्रम हजुर हामी सबै मिलेर अगाडि बढाइरहेका छौँ र यो अगाडि बढाउने क्रममा हजुरहरूको साथ सहयोग, हाम्रो साथ सहयोग सधैँ रहिरहनुपर्छ र पो हुन्छ त, अनि पो मजा हुन्छ त। तसर्थ भक्त भागवत हामीले यो कुरालाई विचार गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ र यो जीवनलाई सुधार गर्नुपर्छ र हाम्रो मुख्य उद्देश्य अध्यात्मपट्टि लागेर ईश्वर प्राप्ति गर्नु हो। ईश्वर प्राप्ति भनेको मोक्ष हुनु हो। मोक्ष भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मोक्ष हुनु हो। मोक्ष हुनुको अर्थ यहाँ त हामीले फेरि बुझेका छौँ जन्मै नहोस् भन्ने पनि हाम्रो, तर मुख्य मोक्षको अर्थ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएर जीवन लिन पाइयोस् र भगवानलाई सम्झेर सत्कार्य गर्न सकियोस् भन्ने यो भाव हजुर हाम्रो मनमा पलाउनु पर्यो र यही पलाओस् भन्नका लागि हामी यहाँबाट उकेरा दिने काम गरिरहेका छौँ जगद्गुरु सन्देश कार्यक्रमबाट। हजुरहरूले यसलाई सहर्ष स्वीकार गरिदिनु भएको छ। सुझाव पाऊँ, सहयोग पाऊँ, सल्लाह पाऊँ, के गर्दा हुन्छ अनि हामी अगाडि बढौँ र हामी आफू पनि बनाऔँ, अरूलाई पनि बनाऔँ भन्ने यिनै शुभकामनाका साथ, यिनै शुभभावका साथ आजलाई म हजुरहरूबाट ओझेल पर्न चाहन्छु, किनभने समयले बिदा दिइसकेको छ। यहाँहरूको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। भोलि फेरि यसै गरी अवश्य भेट हुने नै छौँ। हवस् त अहिलेलाई भने हरि ओम तत्सत। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे।
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै सुन इष्ट